प्रवद्धर्न तथा गुम्बा विकास समितिले धेरै ठुला ठुला कामहरू गर्न पर्थ्यो भन्ने जस्तो लाग्छ मलाई। त्यो कामको अलावा काम सुरुवात भन्ने कुरा चाहिँ तलैदेखिबाट सुरु गर्दै जानुपर्छ। त्यसको लागि हामीले गुम्बा व्यवस्थापन तालिम राखेका छौँ। यो गुम्बा व्यवस्था तालिम किन राख्नु पर्यो र यसको उद्देश्यहरू के हो भन्दाखेरि उद्देश्य एकदम सठिक छ। तपाईँहरू लामो ठाउँ धेरै टाढा टाढाबाट आउनुहुन्छ, तर पनि कागजपत्र नमिलेको कारण तपाईँहरूलाई फर्किरहनु पर्ने अवस्था भएको हुनाले तपाईँहरूलाई जति पनि यो वर्ष, यो आर्थिक वर्षमा गुम्बा विकास समितिबाट सानो सहयोग जुन तपाईँहरूको गुम्बाहरूलाई परेको छ, त्यो गुम्बाले कागजपत्रहरू मिलाउनको लागि नसक्ने भन्दा पनि उहाँहरूले एकदम ध्यान नदिएको हुनाले सुरुमै के गर्नु पर्यो भने अबदेखि गुम्बालाई, हाम्रो स्थानीय गुम्बाहरूलाई चुस्त दुरुस्त बनाउनका लागि लामा गुरुहरू मात्रै पर्फेक्ट, त्यो गुम्बा व्यवस्थापन समिति मात्रै पर्फेक्ट मात्रै भएर नपुग्दो रहेछ। हामीले के गर्नुपर्ने छ भने कागजी प्रक्रियाहरू हामीले एकदम सही सलामत राख्न सकेनौँ भने हामी आफैले दुःख पाउने हो। यसरी तपाईँहरूको अहिले कस्तो खालको समस्या आउँछ भने गुम्बा विकास समितिमा मेरो गुम्बा यति वर्ष पुरानो बनाइदिनु पर्यो भनेर आउनुहुन्छ क्या लामा गुरुहरू। वास्तवमा गुम्बा विकास समितिले त त्यो गुम्बालाई पुरानो नयाँ बनाउन त सकिँदैन नि। हाम्रो कागजले जे बोल्छ त्यही गर्ने हो। हामी परापूर्वक बाजे बराजुको पालदेखि हामीसँग गुम्बा पनि छ, गुम्बा निरन्तर रूपमा सञ्चालन पनि भइरहेको छ, तर त्यहाँ कागजी रूपमा कागजहरूको प्रमाण नपुगेको कारणले गर्दाखेरि कतिपय गुम्बाहरू भर्खर दर्ता गरेको नयाँ भन्नुपर्ने अवस्थाहरू छ। यो अवस्थाहरू नरहनको लागि तपाईँ हामीले नै गर्ने हो। जस्तै एउटा उदाहरणको लागि एउटा गाउँमा गुम्बा भएको हुन्छ, बाउ बाजेले आफ्नो पालमा दुःख गर्नुभएको छ, उहाँले विभिन्न किसिमबाट आर्थिक स्रोतहरू जुटाएर गुम्बालाई एउटा चलायमान रूपमा बनाउनु भएको छ, तर त्यहाँ कुनै पनि कागजहरू नभएको कारणले गर्दाखेरि मेरो बाबा मेरो बाजेले यस्तो गर्नुभएको थियो भनेर हामीले मौखिक रूपमा भन्नु बाहेक केही छैन। यसर्थ अबको दिनमा हामीहरूले जे काम गर्छौँ त्यो लिपिबद्ध रूपमा लिखित रूपमा राख्न सक्यौँ भने एक त हाम्रो गुम्बाको इतिहास पनि बन्ने भयो र एक त नेपाल सरकारको कुनै पनि निकायबाट परेको रकमहरू कुन वर्ष कति आएको थियो, त्यसमा कसरी गरियो भन्ने कुराहरू प्रमाणस्वरूप राख्नुपर्छ। त्यसको लागि हामीले सबभन्दा पहिले कागजी प्रक्रियाहरू, जस्तै हामीले गुम्बामा कतिपय गुम्बाहरूमा वर्षौँ भइसकेको हुन्छ, त्यहाँ वार्षिक साधारण सभाहरू बसिरहेको अवस्थाहरू छैन, तर गुम्बा चलायमान छ। किन त्यहाँ हामीले कागजी रूपमा कागज मिलाउन नसकेको अथवा नजानेको अथवा ध्यान नदिएको मात्रै हो, तर त्यो भन्दैमा गुम्बा नै सञ्चालन छैन भन्नु मिल्दैन। तर हामीले हाम्रो आँखाबाट, हाम्रो माथिल्लो अफिसको आँखाबाट हेर्दाखेरि जबसम्म कागजी प्रक्रियाहरू पुग्दैन तबसम्म कुनै पनि कामहरू चलायमान छ भन्ने हामीले भन्न मिल्दैन। त्यसर्थ ती चिजहरूलाई अहिलेदेखि नै तपाईँले व्यवस्थित रूपमा लानुभयो भने अबको भावी दिनमा आउने अब हाम्रो भावी पुस्ताले चाहिँ मेरो बाजे बराजु, मेरो काका काकी, मेरो लामा गुरुहरूले के गर्नुभएको रहेछ भन्ने कुराहरू चाहिँ त्यो हाम्रो दस्तावेजले नै बोल्नेछ। यसर्थ यस्ता खालका गुम्बा व्यवस्थापन तालिम हामीले राखेका हौँ। गुम्बा विकास समितिको उद्देश्य र लक्ष्य अत्यन्तै ठुलो छ, तर पनि यहाँको अनुदान, यहाँको फन्डिङहरू कम भएको कारणले एकदम धेरै धेरै अवस्थामा बढिरहेको अवस्था छ। यसर्थ अब हाम्रो कार्य समिति आएदेखि चाहिँ हामीले कस्तो खालले लान खोजेको छौँ भन्दाखेरि गुम्बा विकास समितिलाई एक हिसाबले गुम्बा विकास समितिको आफ्नै गुम्बा नहुनु, बौद्ध धर्म अध्ययन अध्यापन गराउने ठाउँहरू नहुनु, यसो भएको हुनाले अब सातैवटा प्रदेशमा प्रादेशिक गुम्बाहरूको निर्माण गर्ने, ताकि त्यस प्रादेशिक गुम्बाहरूले बौद्ध धर्म अध्ययन अध्यापन गराउन सकियोस्। त्यसै गरी केन्द्रमा एउटा केन्द्रीय गुम्बा बनाउने। त्यसको अलावा जस्तै गाउँ हाम्रो समुदायमा भएको गुम्बाहरूलाई सकेसम्म सहयोग गर्ने भन्ने हाम्रो यो एउटा रहेको छ, एउटा कार्यक्रम रहेको छ। तपाईँ हाम्रो बिचमा जस्तै गाउँ समाजमा जति नै ठुलो गुम्बा बनाए पनि, जति नै भव्य सम्पन्न गुम्बा बनाए पनि त्यो गुम्बा मात्रै बनाएर हुँदैन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने जस्तो मलाई लाग्दछ। किनकि जबसम्म त्यहाँ गुम्बामा रहने लामा गुरुहरूले त्यहाँ बौद्ध धर्म दर्शनको चाहिँ तल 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 तलसम्म उहाँहरूले शिक्षा दिनुहुन्न, तबसम्म हाम्रो परम्परागत रूपमा एक हिसाबले सांस्कृतिक पाठको बाटो मात्रै अगाडि बढ्नेछ। यो बौद्ध धर्म दर्शन आजको विश्वमा अत्यन्त वैज्ञानिक, व्यवहारिक र तथ्यपरक दर्शनको रूपमा स्थापित भइसकेको छ।
तर पनि बौद्ध धर्म दर्शनलाई यहाँसम्म ल्याउने हामी समुदाय चाहिँ अत्यन्त पछाडि परिरहेका छौँ। हामीले बौद्ध धर्म दर्शनले कसरी बुझेका छौँ भने एउटा हाम्रो सामाजिक सांस्कृतिक पाटोको रूप मात्रै बुझेका छौँ। वास्तवमा बौद्ध धर्म त्यति मात्रै सीमित छैन। यो बौद्ध धर्मको दर्शनको सिद्धान्तबाट आज विश्वका विभिन्न वैज्ञानिकहरूले यो बौद्ध धर्म दर्शनलाई आधार मानेर विभिन्न ठुला ठुला आविष्कारहरू गरेका छन्। आज विद्वान त उहाँहरू भएका छन्, तर उहाँहरूको विद्वान हुनको लागि उहाँहरूले आविष्कार गरेहरूको गुरी कुरो बौद्ध धर्म दर्शनमा रहेको कुरा यहाँहरूलाई म यहाँ अवगत गराउन चाहन्छु।
भयो। त्यो चाहिँ त्यो राम्रो पछाडि हुन्छ।
आज मैले अघि सरस्वती म आउने बित्तिकै पहिले तपाईँहरू कहाँ कहाँबाट आउनु पाल्नुभयो भनेर सोध्नुको कारण चाहिँ धेरै टाढा टाढाबाट तपाईँहरू पाल्नु भएको छ, अथवा कतिपय गुम्बाको प्रतिनिधिको रूपमा यी काठमाडौँमै रहनुभएको होला।
आजदेखि उहाँ पनि पनि भयो क्या। त्यो पढ्दैन दिमाग त्यो राम्रो त्यो मात्रै राम्रो होइन, त्यो पढाउनु राम्रो दिन्छ, त्यो पढ्दैन होला, पढ्नु पनि भयो नि।
भोलि या गुम्बा विकास समितिबाट परेको अनुदानको पैसाहरू र काम सम्पन्न गर्नुपर्ने त त्यही ठाउँमा हो, तर भोलि पर्सि कागजपत्र नपुगेको कारणले गर्दाखेरि तपाईँहरूले दुःख पाउनुहुन्छ।
त्यो चाहिँ दिदी भइहाल्छ नि त।
त्यसर्थ एकैचोटि सुरुमा नै कागजपत्र मिलाउने प्रक्रियाहरू कसरी कागजपत्र मिलाउने, यो कागजपत्र मिलाउनु अहिले तपाईँहरूको लागि सम्पन्न गर्नको लागि मात्रै मिलाएको नसोच्नु होला।
राम भाइसँग राम भाइसँग राम भाइसँग राम मात्रै
यो त पछि भविष्यको लागि हाम्रो भावी पुस्ताको लागि एउटा इतिहासको रूपमा पनि यो दस्तावेजहरू रहनेछ।
हो, त्यो चाहिँ पछाडि आजै चाहिँ
किनकि आज हामीले गरेका कामहरू भोलि हाम्रो भावी पुस्ताले पनि मेरो बाजे बराजुले यस्तो काम गर्नुभएको रहेछ, फलाना समयमा गुम्बा विकास समितिबाट यति पैसा दिएको रहेछ, फलाना समयमा गाउँपालिकाबाट यति पैसा दिएको रहेछ, त्यसरी सहयोगले यो हाम्रो गुम्बाहरू बनेको रहेछ।
ल।
अब हाम्रो बाबु बराजुले यसरी राखेको हाम्रो यो सम्पदाहरूलाई हामीले पनि बचाउनु पर्नेछ भनेर आधुनिक शिक्षा हासिल गरेर धेरै ठुलो ठाउँमा पुगेका हाम्रो भावी सन्ततिले पनि त्यसको चाहिँ संरक्षण र जगेर्ना गर्नेछ। यस्तो कुराहरू हामीले राख्न सकेको खण्डमा होइन भने अहिले पछि उहाँहरू पनि मेरो बाजे बराजु यति पुस्ता अगाडिको गुम्बा चाहिँ भर्खर दर्ता गरेको छ, लौ न पुरानो बनाइदिनु पऱ्यो भनेर उहाँहरूले आउनुपर्ने अवस्थाहरू हुन्छ। त्यस्तो नहुनको लागि हरेक कुराहरू तपाईँले समय समयमा बैठकहरू बस्ने गर्नुहोस्, बैठक बस्दाखेरि विभिन्न निर्णयहरू गर्ने गर्नुहोस्, त्यो निर्णयहरू गर्दाखेरि माइन्युट लेख्ने गर्नुहोस्। त्यो माइन्युटको कारणले गर्दाखेरि हाम्रा गुम्बाको दस्तावेजहरू इतिहासको रूपमा रहनेछ। त्यो भनेको पछिको भोलिको भावी सन्ततिको लागि आवश्यक कागजपत्रहरू हुन्। यी कुराहरूबाट हामीले कहिले पनि कन्जुस्याइ गर्नुहुन्न। जस्तै आज यो गुम्बा विकास समितिबाट दिएको 5 लाखको लागि त केही छैन, यो बिल भर यस्तो बिल बुझाइदिने हो, यस्तो गर्ने हो, यो मात्रै कुरो रहेन। यो कागजपत्र मिलाएर राख्नु भनेको लागि त भविष्यको आफ्नो भावी पिँढीको लागि पनि एउटा दस्तावेजको रूपमा छोड्नुपर्छ। आज तपाईँ मैले यसो हेर्दाखेरि ऊ हाम्रो खोटाङबाट लीला तामाङ आउनुभएको छ, उहाँको चाहिँ मण्डला केभ बनाउनको लागि उहाँहरू लागिरहनु भएको छ, स्थानीय स्रोत साधन जुटाउन लागिरहनु भएको छ। त्यसको लागि उहाँहरूले के गर्नुपर्छ भने स्थानीय स्रोत साधन जुटाउनको लागि सबभन्दा पहिले त्यहाँ एउटा राम्रो लामा गुरुहरूलाई पहिला लामा गुरुहरू हो क्या, गुम्बालाई कुन ठाउँमा कस्तो ठाउँमा पुर्याउनु भनेको मेन लामा गुम्बाले हो। नेपाल सरकारले यहाँ अति सुविधा सम्पन्न गुम्बा बनाए पनि त्यहाँ लामा गुरु साँच्चैको एकदम लिनेज वाइज आएको ज्ञान नभएको लामा गुरु छैन भने त्यो गुम्बा चल्ने अवस्था रहँदैन। गुम्बा ठुलो राम्रो बनाउनु मात्रै होइन, तर तपाईँ हामीले काठमाडौँमा देखेको ठुलो ठुलो गुम्बाहरूको नक्कल गरेर गाउँमा त्यस्तो ठुलो गुम्बाहरू बनाउनु पर्ने अवस्था मैले देख्दिनँ। हाम्रो गाउँको समाजको समाज अनुसारले नै गुम्बाहरू बनाउनु पर्ने हुन्छ। त्यसर्थ जस्तै गाउँतिर माटोको गारो लगाएर गुम्बा बनाए पनि आखिर त्यहाँ धर्म दर्शनको कुरै त आउँछ। त्यसले गर्दाखेरि काठमाडौँको गुम्बाहरूले त ठुलो प्लानिङ गरेर ठुलो गुम्बा बनाउनु खोज्ने, त्यस पछाडि त्यो कार्यक्रम सम्पन्न गर्न सकेन भने त्यसको नतिजा राम्रो हुने छैन। त्यसैले आफ्नो गाउँठाउँ अनुसारको गुम्बा बनाउनु पर्छ भन्ने मलाई लाग्दछ।